छ र ती पूर्वाधारहरू पनि प्रदेश सरकारबाट नै तयार। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेलाडी अनलाइन दर्ता हुने भएको
अफिसरको विवरण व्यवस्थित रूपमा दर्ता गरिन्छ। खेलाडी।
82का लागि डेडिकेटेड वेबसाइट पनि तयार भएको छ।
इतिहासका श्रृङ्खलाहरूको सन्दर्भमा सुन्यौँ, हामी सबैलाई थाहा पनि छ। 38 सालबाट सुरु भएको राष्ट्रिय खेलकुद आज 2082को सम्मुखमा आइपुग्दा, 81को अन्तिममा आइपुग्दा, 21औँ संस्करण सकेर 22औँ संस्करणको तयारीमा जुट्नुपर्ने थियो, तर त्यसो हुन सकेन। थुप्रै प्रश्नहरूको बीचबाट दशौँ राष्ट्रिय खेलकुद हुन्छ त भन्ने प्रश्नहरूले अझै पनि हाम्रा अगाडि उभिराखेका छन्। ती सबै प्रश्नहरूको सकारात्मक जवाब दिनका लागि हामी उभिएका छौँ। नौौँ राष्ट्रिय खेलकुद पोखरामा सम्पन्न गर्दै गर्दा दशौँ राष्ट्रिय खेलकुद अनिश्चित नहोस् भनेर समय तोकेर गत वर्ष यस वर्ष दशौँ राष्ट्रिय खेलकुदका लागि आवश्यक बजेट समेत व्यवस्थापन गरी परिषदले कर्णाली प्रदेशको समन्वयमा त्यहाँको तयारीलाई समेत मध्यनजर गरेर पछिल्लो समय जेठ 3 देखि 10 को लागि मिति तय भएको छ। देशभर रहेका खेलाडीहरू, मूलत खेलाडीहरू उत्साहित भएर आफ्नो दशौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा आफ्ना प्रतिभाहरूलाई, आफ्ना क्षमताहरूलाई प्रदर्शन गर्नका निमित्त लालायित भएर, आतुर भएर बसिराखेको छ। यो परिवेशमा हामी खेलकुदको नेतृत्वको जिम्मामा बसेका, त्यो सम्हालिराखेका, चाहे त्यो परिषदको नेतृत्व होस्, चाहे राष्ट्रिय सङ्घका अध्यक्षज्यूहरू होस् र राष्ट्रिय सङ्घका पदाधिकारी होस्, सबै सबैको काँधमा राष्ट्रिय खेलकुदको लागि कुनै न कुनै रूपबाट यसलाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि, खेलाडीहरूले खेल्ने परिस्थिति राम्रो निर्माणका लागि हामी सबैले सकारात्मक वातावरण बनाउँदै अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यो परिस्थितिलाई समेत हामी सबैले एकैचोटि यो मञ्चमा, यो हलमा उभिएर एउटा सामूहिक प्रतिबद्धता पनि हो यो। र मलाई विश्वास छ, हामीले 2 वर्षमा गर्ने भनेको राष्ट्रिय खेलकुद केही महिना पर धकेले पनि यसले यो तोकिएकै मितिमा दशौँ राष्ट्रिय खेलकुद हुने र त्यो गर्नका निमित्त तपाईँ हामी सबैले आफ्नो ठाउँबाट योगदान पुग्ने गरी भूमिका निर्वाह गर्ने कुरामा म सबै त्यसतर्फ क्रियाशील हुनका लागि राष्ट्रिय सङ्घहरूलाई समेत म विशेष रूपले अनुरोध गर्न चाहन्छु। हाम्रो राष्ट्रिय खेलकुद प्रतियोगिताको सञ्चालनको जिम्मा राष्ट्रिय सङ्घहरूको काँधमा हुने गर्दछ। यद्यपि यसको आयोजना राष्ट्रिय खेलकुद परिषदले गरे पनि निर्णायकहरूको जनशक्ति अर्थात् रेफ्रीहरू राष्ट्रिय सङ्घहरूसँग हुने गर्दछ र राष्ट्रिय सङ्घहरूबाट गठन गरिएको खेल सञ्चालन समितिले नै राष्ट्रिय प्रतियोगिताको सञ्चालन गर्ने जिम्मेवारी वहन गर्दै आइराखेको छ।
त्यसैले नयाँ प्रतिभाहरूलाई खोजी गर्ने र ती नयाँ प्रतिभाहरूलाई राष्ट्रिय टिममा सङ्गठित गरेर अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई बढीभन्दा बढी मेडल दिलाउनका निमित्त तयार गर्ने एउटा मुख्य प्रतियोगिताको रूपमा घरेलु प्रतियोगिता, जसलाई हामी मिनी ओलम्पिक पनि भन्छौँ, यसका निमित्त म सम्पूर्ण देशभरि रहेका सहभागी टिम, व्यवस्थापन र विभिन्न भूमिकामा जोडेका सम्पूर्ण साथीहरूलाई आफ्नो तर्फबाट सक्रियतापूर्वक सहकार्य गरौँ, यही अपिलका साथ यो कार्यक्रम हामीले केही भिन्न गर्न कोसिस गरेका हौँ। विगतमा पनि यस्ता लोगो मस्कटहरूको सार्वजनिक कार्यक्रम राष्ट्रिय प्रतियोगिताहरूको हुने गर्दथ्यो, त्योभन्दा अलिक केही फरक गर्ने गरेका थालेका छौँ। हाम्रो बिचमा 9 राष्ट्रियबाट सुरुवात भएको ट्रफी, जसलाई कलश अर्थात् भिक्ट्रीको एउटा सिम्बोलको रूपमा, जितको विजयको एउटा प्रतीकको रूपमा यो रनिङ ट्रफीको रूपमा हामीसँग राष्ट्रिय खेलकुदमा छ। यो 9औं संस्करण नेपाल आर्मीले जितेको थियो। 10औं संस्करण कुन टिमले जित्नेछ, सबै सहभागी सबै टिमलाई हामी आयोजकको तर्फबाट सबैलाई विजयको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा यहाँहरू आइपुग्नु भएर यो कार्यक्रममा हामी सबै साक्षीको रूपमा उपस्थित हुन पायौँ। सबैजना साक्षी बन्नुभयो। यो लोगो मस्कट सार्वजनिक अनावरण कार्यक्रम जस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैजना जोडिदिनु भयो। यहाँहरूको समयको निमित्त समेत म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो मन्तव्यलाई यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
खुसीको क्षण हो। हामीले खेलाडीहरूलाई प्रतियोगिताको निम्ति आज लोगो मस्कट हामीले अनावरण गरिसकेका छौँ र जेठ 3 देखि 10 सम्म कर्णालीमा समुद्घाटन र समापन गरिने यो प्रतियोगिता हामी सबै सङ्घका पदाधिकारी, प्रशिक्षक, निर्णायक गुरुवर्ग, खेलप्रेमी र व्यवस्थापकीय भूमिकामा रहनुभएका सम्पूर्ण व्यवस्थापकीय भूमिकामा रहनुभएका सम्पूर्ण साथीहरूबाट हामीले यसलाई सम्पन्न गर्न गइरहेका छौँ र कर्णाली प्रदेशमा रहनुभएका हाम्रा खेलप्रेमी शुभेच्छुक महानुभावहरू, सहआयोजकमा रहनुभएका आज म यहाँहरू सम्झिन चाहन्छु। सहआयोजकको रूपमा हाम्रो मूल आयोजक कमिटीमा रहेर अध्यक्षता गरिरहनुभएका माननीय मुख्यमन्त्रीज्यू पनि हाम्रो यस मूल आयोजक कमिटीमा हुनुहुन्छ र हाम्रा कर्णाली प्रदेशभित्र रहेका स्थानीय तहसँग जोडिएका सम्पूर्ण प्रमुखज्यूहरू र त्यहाँभित्र सरकार प्रमुखहरू हामी सबै जोडेर हामीले यो प्रतियोगितालाई हामीले भव्य रूपमा सम्पन्न गर्न हामी आतुर पनि छौँ र आज हामीले उद्घाटन पनि गरिसकेका छौँ। यो प्रतियोगिता यस्तो बनोस्, यो कुनै व्यवस्थापकीय भूमिकामा सेवामा समर्पित रहनुभएका साथीहरूको माझमा मात्रै यो प्रतियोगिता सीमित नरहोस्। यो प्रतियोगिता खेलाडीहरूको पक्षमा रहोस्, यो प्रतियोगिता नव प्रतिभाहरूको खोजीमा रहोस्, यो प्रतियोगिता सङ्घको पक्षमा रहोस् र यो प्रतियोगिता समग्र यो राष्ट्रको हितमा र राष्ट्रियताको पक्षमा, सामाजिक सद्भावको पक्षमा हामीले यो प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ। यो प्रतियोगिताले अहिले यहाँ हामीले जुन नारा छ हामीसँग, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा छ, हामीले स्वास्थ्यका लागि खेलकुद भनिरहँदाखेरि यो राष्ट्रका लागि स्वस्थ नागरिक दक्ष जनशक्ति निर्माण गर्ने राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय यसले चाहिँ अहिले स्वस्थ नागरिक र दक्ष जनशक्ति निर्माण गरेर यो खेलकुद मार्फतै यो देशको राष्ट्रिय, यो देशको समृद्धि निर्माण गर्न पनि यो प्रतियोगिता एउटा आधारभूत अङ्गको रूपमा चाहिँ रहनेछ भन्ने कुरा पनि हामीले विश्वास व्यक्त गरेका छौँ। हामी सबै हलभित्र जुटेका खेलाडी, खेलप्रेमी महानुभावहरूले विश्वास व्यक्त गरेर हामी आज उपस्थित छौँ। हामी सद्भावपूर्वक, हामी प्रेमपूर्वक, हामी सहअस्तित्वपूर्वक, हामी सहसम्मानपूर्वक हामीले हाम्रा प्रतियोगिताहरू हामीले सम्पन्न गर्न गइरहेका छौँ। एकले अर्काको थिचोमिचोमा यस्ता प्रतियोगिताहरू सम्पन्न हुन सक्दैनन्। त्यही भएर हामीले हामीभित्र रहेका सबै चिजहरूलाई, हामीभित्र भएका विकृति विसङ्गतिहरूको अन्त्य गरेर, हामीभित्र भएका असहमतिहरूको अन्त्य गरेर हामी सबै समझदारीमा हार्दिकता र एकताका साथ जति खेलकुदको रुसले हामी बिचमा चाहिँ हार्दिकता र एकता जसरी निम्त्याउँछ त्यसरी हामी बिचमा चाहिँ सबै कुराहरू बाँचेका कुराहरू माझिएर हामीले यो प्रतियोगिता सम्पन्न गर्नुपर्छ र समय सीमाभित्र सम्पन्न गर्नुपर्छ। अहिले भर्खरै सदस्य सचिवले एउटा कुरा भन्नुभयो नि त, हामी समयमा गर्नुपर्ने प्रतियोगिता आज 2-4 महिना पछाडि सरिसक्यो। हामीले अबदेखि झन्डा उत्तोलन गर्दाखेरि हामीले नियमित रूपमा हाम्रा प्रशासकीय गतिविधिहरू, प्रशासनिक क्षेत्रका कामहरूलाई हामीले सुव्यवस्थित गरेर, परिषदले पनि मन्त्रालय पनि सुव्यवस्थित गरेर हामीले यस्ता प्रतियोगिताहरू सर्नु हुँदैन। यसले खेलाडीलाई चाहिँ उत्पादनमा रोक हुन्छ, खेलाडीको हितमा रहन्न, खेलाडीको उमेर गइसकेपछि हामीले उहाँहरूलाई खेल खेलाउन सक्छौँ सक्दैनौँ। त्यही भएर हामीले समयमा प्रतियोगिता सम्पन्न गर्न हामी आतुर छौँ। यहाँहरूको उमेरको हामीले चाहिँ ख्याल गरेर यहाँहरूको उमेरलाई हामीले मध्यनजर गरेर यहाँहरूलाई खेल मार्फतै हामीले खेलकुदको क्षेत्रबाट यहाँहरूलाई हामीले व्यावसायिक खेलाडी हामीले निर्माण गर्नको निम्ति यो प्रतियोगिता हामीले चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। यो प्रतियोगिता हामीले समयमा सम्पन्न गर्नेछौँ, सुव्यवस्थित हिसाबले सम्पन्न गर्नेछौँ, भ्रष्टमुक्त तरिकाले यो प्रतियोगिता हामी सम्पन्न गर्दैछौँ। हामीले यो भ्रष्टाचारको खाडलमा मुछेर हामीले यो प्रतियोगिता गर्न छैनौँ। म पनि अनुगमन समितिको प्रमुख भएको नाताले यसलाई सुव्यवस्थित हिसाबले नियमसँग सम्पूर्ण खेलाडीहरूले सूचित गर्नुहोस्। तपाईँहरूले भने जस्तो चिज टेन्डरमा आह्वान गरे जस्ता चिजहरू, खेलकुदका सामग्रीहरू हाम्रा खेलाडीहरूको पक्षमा हुन सकेनन् भने, खेल सङ्घका पदाधिकारीहरूको पक्षमा हुन सकेन भने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलको नियम अन्तर्गत प्रतियोगिता हामीले सम्पन्न गर्न सकेनौँ भने यो प्रतियोगिता भोलि हामीले प्रतियोगिता गरेर हामी सार्थक प्रतियोगिता हामीले ल्याउन सक्दैनौँ। त्यस कारणले हामीले प्रतियोगिता गर्दाखेरि हामी अन्तर्राष्ट्रिय खेल सङ्घका नियम अन्तर्गत राष्ट्रको हितमा र खेलाडीले पाउनुपर्ने चिज सबै चिज पाउने हिसाबले हामी यो प्रतियोगिता सम्पन्न गर्दैछौँ। खेल सङ्घले पाउने हिसाबले हामी यो प्रतियोगिता सम्पन्न गर्दैछौँ। यो प्रतियोगिता हामी यसरी सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरूलाई केही गुनासो छ भने म अनुगमनको प्रमुख भएको हुनाले सम्पूर्ण खेलप्रेमी खेलाडी खेल सङ्घका पदाधिकारी साथीहरूले केही गुनासो आएमा मेरो टेबलमा ल्याउनुहोस् र त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समस्याको समाधान गर्ने क्षमता मैले राख्छु। यहाँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु। र यो प्रतियोगिता हामी यसरी सम्पन्न गर्न गइरहेका छौँ। समय सीमाभित्र हामीले प्रतियोगिता सम्पन्न गर्नेछौँ। हाम्रा युवा तथा खेलकुद मन्त्री माननीय मन्त्रीज्यू पनि खेलकुद बुझ्नु भएको छ, शिक्षा क्षेत्रबाट आउनुभएको एक सुयोग्य व्यक्ति हो। उहाँले अहिले कमान्ड गर्नुभएको छ। यो कमान्डलाई हामी सफल बनाउन हामी यसका सहयात्री छौँ। हामी यसका सहयात्रीहरूले हामीले साथ दिनेछौँ। म उपाध्यक्षको हिसाबले मैले मेरो प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। तर सुव्यवस्थित शैलीबाट कानुनी प्रक्रियाभन्दा बाहिर गएर हामी केही पनि काम कसैले पनि गर्दैनौँ। यो सबै चिजलाई हामीले मिलाएर हामीले अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरू सबैले राख्दै आज यो लोगो मस्कट अनावरणमा यहाँहरूले जुन किसिमले आज हामीले आयोजना गरेर हामी सबैले यहाँ सबैलाई देशवासीको नाममा यहाँ सम्बोधन गरिरहेका छौँ। यो सबै चिजलाई हामीले बुझिरहँदाखेरि हामी यो कार्यक्रमलाई सुव्यवस्थित ढङ्गबाट सम्पन्न गरेर हामीले यो प्रतियोगिता विगतका प्रतियोगिता जस्तो खेलाडीले गुनासो बोक्ने प्रतियोगिता हुने छैन। विगतका खेल सङ्घका पदाधिकारीले दुःख मान्ने खालको यो प्रतियोगिता हुने छैन। यो कुरा हामीले यहाँसँग मैले प्रतिबद्धता व्यक्त गरेको छु। केही गुनासो भए म अनुगमनको प्रमुख भएको हुनाले यहाँहरू सबैले मेरो टेबलमा ल्याउनु होला, त्यसलाई मैले ठाउँको ठाउँ निराकरण गर्नेछु भन्ने कुरा पनि राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सम्पन्न हामी गइरहेका छौँ र शुभकामना पनि व्यक्त गर्दै दशौं राष्ट्रियमा हामी सब हार्दिकता र एकताका साथ लागेर यो सम्पन्न गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूमा विनम्र अनुरोध र जानकारी निर्देशन गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, खेलकुद मन्त्रालयका सहसचिवज्यू, साथै खेलकुद परिषदका सम्पूर्ण बोर्ड सदस्यका साथीहरू, यहाँ उपस्थित हुनुभएका विभागीयका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भइसकेका सम्पूर्ण खेलाडी साथीहरू, सबभन्दा पहिले तपाईँहरूलाई दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तपाईँहरू शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जोस जागर उमङ्गको साथ दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आज लोगो उद्घाटन अथवा अनावरण कार्यक्रम भएको छ। त्यसमा सहभागी हुने सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। लोगो हेर्दाखेरि निकै नै आकर्षक, कर्णाली प्रदेशको माटोसँग मिल्ने, भूगोलसँग मिल्ने निकै नै आकर्षक अनावरण भएको छ। भौतिक पूर्वाधार साँच्चै खेलकुदको लागि कर्णाली प्रदेशले गरेको भौतिक पूर्वाधार रङशाला सुर्खेतको एउटा नेपालको इतिहासमा राष्ट्रिय गौरवको योजना जसरी उहाँहरू आफ्नो प्रदेशलाई गरेको छ। त्यसमा कर्णाली प्रदेशका सरकारलाई मैले धन्यवाद दिनै पर्छ र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यसमा साथसाथै आज हामी राष्ट्रिय खेलकुद परिषदको कति वर्ष भयो, कहिले सुरुवात भयो भन्ने कुराहरू धेरैजना मान्छेहरूलाई थाहा नहुन सक्छ। या त हामी इतिहास पल्टाएर राष्ट्रिय खेलकुद परिषद आउनुभन्दा त्योभन्दा अगाडि के थियो, आज हामी दसौँ खेल गर्दैछौँ। दसौँ खेलकुद राष्ट्रिय खेलकुदलाई कति वर्षपछि हामी बिचमा 38 सालबाट सुरुवात भइसकेपछि आज कति वर्ष भयो र हामी दसौँमा जाँदैछौँ। र राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो भन्ने कुराहरू तपाईहरूलाई धेरैजसो व्यक्तिहरूलाई थाहा छैन होला र हाम्रो इतिहास पल्टाएर कसैले पनि हेर्न सकेको छैन। त्योभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषदभन्दा अगाडि के नाम थियो, पहिले खेलकुद भएको थियो कि थिएन यो देशमा, पहिले ओलम्पिकमा भाग लिएको थियो कि थिएन, अथवा हाम्रो गतिविधिको इतिहास हामीभन्दा तपाईहरूलाई बढी थाहा होला। त्यसमा खेलाडी भाइहरूले, खेलाडी साथीहरूले यसमा जानकारी लिनुभयो होला। मैले सरस्वती अस्ति एउटा पत्रिका, एउटा किताब मोटामोटी हेरेँ। त्यो किताब अब सही हो गलत हो त्यसलाई खण्डन गर्ने कोही व्यक्ति छ भने खण्डन गर्नुहोला, होइन? त्यो किताबमा छ्याट्ट मैले फोटो खिचेँ त्यतिखेर किताब पढ्दाखेरि। त्यस कारणले आज मैले यो किन भनिरहेको छु, हाम्रो दसौँ खेलकुदको, दसौँ राष्ट्रिय खेलकुदको लोगो अनावरण र मस्कट अनावरणको सिलसिलामा सानो इतिहास पनि बताइदियो र त्यसपछि म हाम्रा उपाध्यक्षले निकै नै जोस जागर उमङ्ग साथ सबै खेलाडीहरूको उत्साह बढाइसक्नु भएको छ। त्यस कारणले उतातिर जानुभन्दा पनि पहिले सानो मैले इतिहास, मैले सरस्वती फोटो खिचेको हुनाले त्यो फोटो पढेर तपाईँहरूलाई सुनाउन, त्यसमा गल्ती पनि होला, त्यो किताबवालाले त्यो जवाब किताबवालाले हाल राष्ट्रिय खेलकुद परिषद राखेपाको नाम त्यस्ताका राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद थियो। त्यतिखेरको नाम स्वास्थ्य तथा खेलकुद परिषद थियो। पहिलो स्वास्थ्यलाई पनि खेलकुद गाभिएको थियो। जापानमा सम्पन्न ओलम्पिक प्रतियोगितामा त्यतिखेर पनि हाम्रो देशबाट जापानमा ओलम्पिक प्रतियोगितामा भाग लिएको इतिहास देखिन्छ। ओलम्पिक प्रतियोगितामा खेलेर फर्केपछि यसको नाम संशोधन गर्दै खेलकुदबाट स्वास्थ्यलाई छुट्याएको हो। त्यतिखेर राष्ट्रिय खेलकुद स्थापना फागुन 9 गते 2016 सालमा, 2016 साल फागुन 9 गते तत्कालीन शिक्षा मन्त्री परशुनारायण चौधरीको अध्यक्षतामा 11 सदस्यीय समिति गठन भएको थियो। पहिलो सदस्य सचिव होरा प्रसाद जोशी थियो। सहसचिव सुशील शमशेर राणा, उपाध्यक्षमा जनरल नर शमशेर राणा र स्याहारज्यू हरिविक्रम शाहको नियुक्ति गरेको थियो। सदस्यहरूमा कमला राणा, प्रथम महिला सदस्य, सरदार हंसमान सिंह, डाक्टर नागेश्वर प्रसाद सिंह, कुमार मणि दीक्षित, धीर विक्रम शाह, कृष्णबहादुर वर्मा, यसरी 11 जनाको त्यतिखेर गठन भएर यो सुरुवात भएको इतिहास देखिन्छ। अब यस हामीसँग राष्ट्रिय खेलकुद परिषदको इतिहास एउटा 16 साल र मेरो पनि जन्म भएको थिएन, यहाँ त अब धेरैको जन्म भएको छैन होला। त्यस कारणले यत्रो ठुलो इतिहास राष्ट्रिय खेलकुद परिषदको इतिहास छ। तर अहिले पनि हामी खेलकुदलाई व्यवस्थित तरिकाबाट हामी अगाडि बढ्न सकेको छैनौँ। हाम्रा चाहे त्यो ओलम्पिक कमिटी होस्, चाहे ता सङ्घको साथीहरू होस्, म पुनः आग्रह गर्न चाहन्छु आज तपाईँहरूलाई म नमन गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू आफ्नो सङ्घको नियमित गरिदिन मैले आग्रह गरेँ। धेरै जसो सङ्घहरू नियमित छैन, हाम्रो ऐन अनुसार नियमित छैन, त्यस कारणले तपाईँहरू नियमित भइदिन मैले आग्रह गर्छु। नियमित नभएपछि तपाईँहरूलाई सधैँ टालटुल गरेर सञ्चालन भयो भने धेरै नै अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले तपाईँहरूलाई मैले बारम्बार सङ्घले मुद्दा हाल्ने, सङ्घले अरू साथीले मुद्दा हाल्ने, आज दुईटा मुद्दा थियो। आज पूर्णावेदन अदालतमा एउटा मुद्दा, आज अर्कै मुद्दा सर्वोच्च अदालतमा, दुईटै मुद्दाले फेरि पनि ओलम्पिक कमिटीलाई चुनाव नगराउनु, विधानसभा नगर्नुहोस् अथवा विशेष सभा नगर्नु भनेर कडा रूपमा प्रस्तुत गरेर आइसकेको छ। यस्तै सधैँ खेलकुदमा हामी लडिरहने, एक आपसमा झै झगडा गरिराख्ने अनि खेलाडीहरू त्यसमा कसरी प्रगति हुन सक्छ, खेलाडीहरूको विषयमा हामी सोच्दै नसोच्ने, जहिले पनि मुद्दा र मामलामा गइराख्यो भने त्यस कारणले तपाईँहरूसित मेरो सानो अनुरोध, यहाँ सङ्घका अध्यक्षहरू पनि देखिरहेको छु म, तपाईँहरूले जसले नियमित गरिदिन मैले आग्रह गर्न चाहन्छु। सबभन्दा पहिले कुन ठाउँमा तपाईँहरूले अप्ठ्यारो छ, कुन ठाउँमा तपाईँहरू असजिलो छ, त्यसलाई हामी फुकाउन तयार छौँ। त्यस कारणले मैले पहिलो आग्रह गर्न चाहेँ। दोस्रो आग्रह तपाईँहरूको कुनै पनि खेल खेलाडीहरूको लागि नै हो, यो एउटा उत्सव हो, राष्ट्रिय पर्व हो। यो राष्ट्रिय पर्वमा सातैवटा प्रदेश मात्र होइन, अहिले हामीसँग तीनटा विभागीय टोलीहरूको एक आपसमा घमासान अगाडि छ। को फर्स्ट हुन्छ तिनटैमा आफ्नैमा उनीहरूको कम्पिटिसन स्वस्थ प्रतिस्पर्धा छ भने सातवटा प्रदेशको आफैमा पनि कम्पिटिसन, खेलाडीहरूको कम्पिटिसन, त्यसको भावनालाई र अन्तर्राष्ट्रिय एनआरएनको पनि प्रतियोगिताको सहभागी हुन उहाँहरू पनि चिठी पुगिसकेको छ। र हामी केही दिनभित्रमा सातैवटा प्रदेशको मन्त्रीज्यूहरूलाई र सचिवज्यूहरूलाई हामी मिटिङमा डाकिसकेका छौँ। आज चिठी हामी पठाइसक्यौँ। राष्ट्रिय खेलकुद दसौँ कसरी भव्य, सभ्य र कसरी व्यवस्थित गर्न सकिन्छ त्यसको लागि हामी उहाँहरूलाई पनि चिठी पठाइसकेका छौँ। त्यस कारणले हाम्रो अब तपाईँहरूसित, मेरो कर्मचारीसितहरू, खेलाडीहरूसँग मेरो कुनै गुनासो छैन। उहाँहरूको दायित्व राम्रो उत्कृष्ट समयमा खेल होस् भनेर सबै खेलाडीको चाहना हुन्छ र आफ्नो प्रतिभा देखाउनलाई अगाडि बढ्नलाई उनीहरूको चाहना हुन्छ। त्यति हुँदा हुँदै पनि समयमा खेल हुन सकेन, समयमा अगाडि बढ्न सकेन भने उहाँहरूको पर्फर्मेन्स पनि कमी कमजोर हुन स्वाभाविक हो। त्यस कारणले हामी कस्या छौँ, हामी अगाडि बढिरहेको तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। सँगसँगै खेला जानकारी दिन चाहन्छु, आगामी वर्षको बजेटमा तपाईँहरूलाई पनि र छोराछोरीहरूलाई पनि जसले यो क्षेत्रबाट रिटायर भइसकेका छ, यो क्षेत्रबाट त्यसको छोराछोरीहरूलाई प्याप्सन र एन प्याप्सनले छात्रवृत्ति दिने कुरा हाम्रो केही दिनभित्र घोषणा हुँदैछ। त्यसमा तपाईँहरूको बुढानीलकण्ठ स्कुललाई समेत अनि र सेन्ट जेभियर सेन्ट मेरिजहरूलाई समेतलाई छात्रवृत्तिको हामी व्यवस्था गर्दैछौँ। त्यस कारणले तपाईँहरूको छोराछोरी राम्रो स्कुलमा पढ्न पाएन भनेर त्यो किसिमको र आगामी वर्षदेखि हामी लगाउने कुराहरू गरिराखेका हुन्छौँ। र मेरो लास्टमा जुन किसिमको आज लोगो र मस्कट अनावरण भयो, जुन उत्साह र उमङ्गको साथ भयो, त्यो उत्साह र उमङ्गको साथ हाम्रा कर्मचारी साथीहरू, सचिव लगायत सम्पूर्ण सहसचिव लगायत सम्पूर्ण साथीहरू, मेरो निर्देशन छ, तपाईँहरू चिठी लेख्दाखेरि जुन किसिमको चिठी लेख्नु भएको छ त्यस चिठीबाट युवा तथा खेलकुद मन्त्रालय खुसी छैन। त्यस कारणले तपाईँहरू म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई म चिठी लेख्दाखेरि क्लियर बोर्डको निर्णय छ भने बोर्डको निर्णय, कार्य समितिको निर्णय छ भने कार्य समितिको निर्णय, सम्पादक समितिको निर्णय छ भने सम्पादक समितिको यो दफा अनुसार तपाईँहरू क्लियर चिठी लेख्नुहोस्। हरेक कुराहरू मन्त्रालय र के अरे खेलकुद परिषदमा जुहारी नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज तपाईँहरू खेलकुद मन्त्रालय र खेलकुद परिषद जुहारी गर्ने ठाउँ होइन। त्यस कारणले म तपाईँहरूसित चिठी लेख्दाखेरि कुन दफामा कुन ऐनको कुन अनुसार के भएको छ क्लियर गरेर लेख्नुहोस्। मौखिक कुरा गर्यो भने त्यसमा अल्झ परिराखेको छ, क्लियर गरेर लेख्न मैले आग्रह गर्छु आज सम्पूर्ण साथीहरूलाई। जहिले पनि चिठी ओहोरदोहर हुने अनि सोद्धाखेरि यो यहाँ पुगेको छ वा यो छैन भने चारजनाले बोलाउने, क्लियर छ त्यो कुराहरूमा। जहाँ जहाँबाट चिठी अब उत्पत्ति हुन्छ, जस्तै सङ्घबाट चिठी उत्पत्ति हुन्छ भने सङ्घले चिठी लेख्छ भने सङ्घले बोलाउनुहोस्, परिषदको मान्छे मन्त्रालयको मान्छे र छलफल गर्नुहोस्, जे समस्या छ त्यो समस्या समाधान गर्न मैले आग्रह गर्न चाहन्छु। यो अत्याबाट उता कुदाछ, उताबाट उता कुदाउँछ, त्यस कारण म आग्रह गर्न चाहन्छु। र अन्तमा जुन किसिमको उत्साह, उमङ्ग, जोस, जागर साथ आज लोगो अनावरण भएको छ, त्यसमा सम्पूर्ण सहभागी हुने साथीहरूलाई मैले जुन किसिमको राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी आज उपस्थित भएको छ, तपाईँहरू तयारी गर्नुहोस्, एउटा राष्ट्रिय रेकर्ड तपाईँहरू तोड्नुहोस्, अन्तर्राष्ट्रिय जगतको पनि प्रतिस्पर्धामा भाग होस्, यही शुभकामना दिँदै कार्यक्रमको समापनमा र अन्य कुराहरू हाम्रो एकदम एलोन सरज्यू जुन पर्फेक्ट हाम्रो खेलकुदको क्षेत्रमा निकै नै अगाडि बढिरहेको एलोन सरज्यूलाई म आग्रह गर्छु। धन्यवाद, नमस्कार।